आजको हाम्रो यस फिल्मी न्युज नेपालमा नेपाली फिल्म सम्बन्धी एकदमै रोचक कुरा हुन गइरहेको छ। कुरा धेरै टाढाको होइन, हाम्रै नेपाली फिल्मका तीन होनहार मेकर्स सन्तोष सेन, दीपकराज गिरी र रोहित अधिकारी बीचको कुरा हो यो। र कुरा धेरै टाढाको पनि होइन, कुरा आजभोलिको नै हो। यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने सन्तोष सेन, दीपकराज गिरी र रोहित अधिकारीले सामाजिक सञ्जाललाई तताएका छन्। र यस कुराको जड भने गएको वर्ष जुन समयमा बाह्रगाउँ र छक्का पन्जाबीच क्ल्यास भएको थियो र त्यो समयदेखि नै साइबर सेनाको कुरा उठ्दै आएको हो। तर त्यो कुरा भने त्यति बेला त्यति धेरै तन्किएको थिएन। तर यति बेलाको माहौल हेर्ने हो भने यस्तो लाग्छ, यी तीनजना मेकर्सहरूको यति बेला भेट भयो भने ज्यान लिन र दिन पनि पछि पर्दैनन् जस्तो अवस्था देख्न सकिन्छ। कुरा एकदमै गम्भीर बनेको छ। अब सत्य कुरा के हो त? कुरा चान्चुने बनेको छैन। उता रोहित अधिकारी साइबर ब्युरोमा गएर उजुरीसम्म हाल्न भ्याइसकेका छन्। अब यो कुराको सुरुवात आजभन्दा ठ्याक्कै एक वर्ष अगाडिबाट सुरु भएको थियो र अहिलेसम्म आइपुग्दा त एकदमै गम्भीर बनेको छ। अब कुरा सत्य अनि तथ्य कुरा के हो त? अब फेरि दशैंमा आउँदै गरेका तीन चलचित्रहरूमध्ये तीन चलचित्र एउटै जनराको पनि होइन। एउटा एक्सन जनराको चलचित्र हो भने एउटा फ्यामिली ड्रामा चलचित्र अनि एउटा कमेडी प्लस सस्पेन्स जनराको चलचित्र छ, जसको आफ्नो आफ्नै विशेषता छ अनि दर्शकहरूले छानी छानी हेर्न पाउने मौका पनि छ। बेकारमा फोकटको दुश्मनी किन बढाउने अनि किन टाउको दुखाउने? जे होस्, यो कुरालाई धेरै परसम्म नलम्ब्याउँ। मिलेर अगाडि बढेमा संसार जित्न सकिन्छ, तर तछाड मछाड गरेमा संसार त के आफैलाई पनि जित्न सकिँदैन।